कुलिङ अफ पिरियडमा नियतवश गोलमाल गरिएको छानबिन समितिको निष्कर्ष, कसलाई के कारवाही हुने भन्ने विषयमा किटान गरेर प्रतिवेदन बुझाउने तयारी। माओवादी केन्द्रको बैठकमा उपमहासचिव शर्मामाथि आत्मालोचना गर्न दबाव, बागमतीका मुख्यमन्त्री लामाले आज राजीनामा दिँदै बानिया मुख्यमन्त्री बन्ने। एकीकृत समाजवादीका शीर्ष नेता बीचको विवाद सतहमा पार्टी विभाजन गर्नुको औचित्य पुष्टि हुन नसकेको नेता खनालको भनाई। युक्रेनसँगको युद्ध अन्त्य नगरेको भन्दै अमेरिकाद्वारा रुसमाथि चौतर्फी दबाव, रुसबाट भइरहेको इन्धन निर्यातमा अवरोध। र भारतमा जारी डुरान्ड कपमा त्रिभुवन आर्मी फुटबल क्लब र लद्दाख फुटबल क्लब बीच 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
संघीय निजामती सेवा सम्बन्धी विधेयकमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ अफ पिरियडको प्रावधान राखिसकेपछि त्यसलाई निष्प्रभावी बनाउन नियतवश गोलमाल गरिएको निष्कर्ष संसदीय छानबिन विशेष समितिले निकालेको छ। कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान खण्डित हुने व्यवस्था विधेयकमा पर्नुमा मानवीय त्रुटि नरहेको समान धारणा समितिका सातैजनाको रहेको छ। राज्य व्यवस्था समितिले विधेयकको दफा 82(4) मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने प्रावधान राख्ने सर्वसम्मत निर्णय गरेको थियो। यो व्यवस्था राखेपछि विधेयकमा पहिले राखिएको संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भन्ने व्यवस्था हटाउनु पर्ने थियो। तर त्यसलाई दफा 82(5) कमा कायमै राखिएपछि सर्वत्र प्रश्न उठेको थियो। राज्य व्यवस्था समितिको निर्णय विपरीत प्रावधान विधेयकमा राखिएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले कङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा सुशीला थिङ, नारायण प्रसाद आचार्य, ईश्वरी घरती, माधव सापकोटा, गणेश पराजुली र रोशन कार्की सदस्य रहेको समिति बनाएको थियो। समिति निष्कर्ष लेखनको चरणमा रहेको छ। कुलिङ अफ पिरियडको प्रावधान निष्प्रभावी बनाउने उपदफा कायमै राख्ने कार्यमा को को संलग्न थिए, उनीहरूलाई के कस्तो कारबाही सिफारिस गर्ने भनी प्रतिवेदनमा किटान गरिने समिति सदस्यहरूले जनाएका छन्। समितिका एक सदस्यका अनुसार विधेयकको मस्यौदा तयारदेखि संसदीय समितिको प्रतिवेदन लेखनसम्म कानुन र सामान्य प्रशासन मन्त्रालय तथा संसद सचिवालयका अनुभवी उच्च पदस्थ कर्मचारीको संलग्नता, कुलिङ अफ पिरियड विरुद्ध मुख्य सचिव, संसदका महासचिव र नेपाल सरकारका सचिवहरूको लबिङ देखिएकाले विधेयकमा मानवीय त्रुटि भएको भन्न नमिल्ने निष्कर्ष निकालिएको हो। समितिका अर्का सदस्यले राज्य व्यवस्था समितिबाटै 18 असारको बैठकको निर्णयमा नै प्रतिवेदन लेखनमा षड्यन्त्रपूर्ण र दुराशयपूर्ण देखिएको भनी छानबिनको माग गरिएको सामान्य त्रुटि थियो भन्न सकिने अवस्था नरहेको बताए। छानबिन समितिका संयोजक जीवन परियारका अनुसार 19 साउनको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन बुझाउने गरी काम भइरहेको छ।
सार्वजनिक कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि प्रश्न उठाएका उपमहासचिव जनार्दन शर्मालाई आत्मालोचना गर्न दबाव बढेको छ। स्थायी समितिका शनिबारको बैठकमा 25 नेताले विधि उल्लङ्घन गरी सार्वजनिक मञ्चमा अध्यक्ष दाहालको आलोचना गरेकाले शर्माले आत्मालोचना गर्नुपर्ने सुझाव दिएका हुन्। बैठकमा पार्टीले अघि सारेको समाजवादी बाटो, वामपन्थी एकता, प्रमुख प्रतिपक्षले खेल्नुपर्ने भूमिका, आगामी कार्यक्रम, नेतृत्व सबल बनाउन महाधिवेशनको आवश्यकतामाथि सुझाव दिन स्थायी समिति सदस्यलाई आग्रह गरिएको थियो। तर अधिकांशले अध्यक्ष दाहालमाथि सार्वजनिक रूपमा प्रश्न उठाएको भन्दै उपमहासचिव शर्माले आत्मालोचना गर्नुपर्ने सुझाव दिएका छन्। बैठकको पहिलो दिन शुक्रबार अध्यक्ष दाहालले सार्वजनिक रूपमा आलोचना गरेको भन्दै शर्मालाई सचेत गराउनु भएको थियो। तर शनिबार बोल्ने दाहाल निकट नेताहरूले शर्मालाई कारवाही प्रक्रिया अघि बढाउने कोणबाट धारणा राखेको एक स्थायी समिति सदस्यले बताएका छन्। शर्माले 6 साउनमा एक सार्वजनिक कार्यक्रममा नेपालका कम्युनिस्ट पार्टीमा आन्तरिक लोकतन्त्र जनवादको अभ्यास कमजोर भएको बताउनु भएको थियो। तर उहाँले आफूले अध्यक्षलाई केन्द्रित नगरी कम्युनिस्ट पार्टीको प्रवृत्तिबारे धारणा राखेको बताउँदै आउनुभएको छ। सरकारमा हुँदा र प्रमुख प्रतिपक्ष भइसकेपछि पनि दाहालको नेतृत्वमा राम्रो काम भएको भन्दै उपमहासचिव वर्षमान पुनले मुख्य नेतृत्व कमजोर बनाउन नहुने टिप्पणी गर्नुभयो। मुख्य नेतृत्व कमजोर हुँदा पार्टीलाई चारैतिरबाट प्रहार हुने भएकाले अध्यक्ष दाहाललाई बलियो बनाएर आन्तरिक एकता कायम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बैठकमा सचिव राम कार्कीले मात्र दाहालले प्रणाली बनाएर नेतृत्व हस्तान्तरण गर्नुपर्ने धारणा राख्नुभएको छ। दाहाल पक्षीय नेताहरूले भने कम्युनिस्ट पार्टीमा विधि पद्धतिमा रहेर फरक मत राख्नुपर्ने बताएका थिए। अर्का सचिव देवेन्द्र पौडेलले पार्टीको नेतृत्व रातारात नबन्ने भन्दै अध्यक्ष दाहालको नेतृत्व तत्काल फेर्न नसकिने तर्क गर्नुभयो। केही नेताले पुस 2078 को महाधिवेशनले गरेको निर्णय कार्यान्वयन नभएको भन्दै प्रश्न उठाएका छन्।
बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिने हुनुभएको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा छलफलपछि लामा राजीनामा दिन तयार हुनुभएको हो। राजीनामापछि कंग्रेस प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाको नेतृत्वमा बागमतीमा नयाँ सरकार गठनको बाटो खुल्नेछ। कंग्रेसको आन्तरिक विवादले केही दिन यता बागमती प्रदेशमा राजनीतिक अस्थिरता देखिएको थियो। अविश्वासको प्रस्तावबाट प्रदेश संसदीय दलको नेताबाट मुख्यमन्त्री लामालाई हटाइएको थियो। तर संवैधानिक रूपमा मुख्यमन्त्रीको पद नजाने भएकाले उहाँले राजीनामा नदिने बताउँदै आउनुभएको थियो। संविधानको धारा 168(2) अन्तर्गतको संयुक्त सरकारको नेतृत्व लिन संसदीय दलको नेता हुनुपर्ने बाध्यता छैन। सोही कारण लामालाई हटाउन र नयाँ सरकार निर्माणमा बानिया पक्षलाई अप्ठ्यारो परेको थियो। शनिबार आफ्नो पक्षका 14 सांसद सहित लामा र मुख्यमन्त्रीका दावेदार बानिया बीच छलफल भएको थियो। सभापति देउवाको उपस्थितिमा भएको बैठकमा सरकार सञ्चालन र मन्त्री भागबण्डामा सहमतिपछि लामा राजीनामा दिन तयार हुनुभएको हो। नयाँ सरकारमा लामा पक्षले प्रस्ताव गरेका कम्तीमा 3 मन्त्रीको सहभागिता हुनुपर्ने सहमति भएको छ। उहाँले आर्थिक मामिला तथा योजना मन्त्रालय आफ्नो पक्षले पाउनुपर्ने माग पनि गर्नुभएको छ। दुईदलीय सरकारमा मुख्यमन्त्री सहित कंग्रेसका 8 र एमालेका 6 मन्त्री थिए। आन्तरिक विवादका कारण कंग्रेसका 5 मन्त्रीले राजीनामा दिएपछि सरकारमा मुख्यमन्त्री सहित कंग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन काफ्ले र सामाजिक विकास मन्त्री हरिप्रभा खड्की मात्रै हुनुहुन्छ। राजीनामा दिएका 5 मन्त्री बानियाको पक्षमा छन्। त्यसपछि लामाले आफ्नो पक्षबाट 3 मन्त्री नियुक्त गरे पनि उनीहरूलाई केन्द्रकै दबावमा शपथ खुवाउनबाट रोकिएको थियो। लामाले आफूले नियुक्त गरेका प्रदेशसभाका प्रमुख सचेतक समेत रहेका सांसद गोविन्द लम्स्याल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्रीमा निरन्तरता दिनुपर्ने र अर्थमन्त्री आफ्नो पक्षले पाउनुपर्ने अडान लिँदै आउनुभएको थियो। आर्थिक मामिला मन्त्री काफ्लेले पनि मुख्यमन्त्रीको राजीनामा आज आउने बताउनु भएको छ। सरकार सञ्चालन र मन्त्री नियुक्तिमा सबै पक्षको भावनाको प्रतिनिधित्व हुने गरी अघि बढ्ने र तत्कालीन सरकारका निर्णयहरूलाई 100% कार्यान्वयनमा गर्नेमा सहमति भएपछि नयाँ सरकार गठनलाई मार्ग प्रशस्त गर्ने उहाँले जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालबीचको विवाद सार्वजनिक रूपमा सतहमा आएको छ। केपी शर्मा ओली नेतृत्वको एमालेबाट विभाजन भई बनेको पार्टीका शीर्ष नेताबीच विवाद सतहमा आएको हो। नेता खनालले एमालेबाट पार्टी विभाजनको औचित्य पुष्टि हुन नसकेको बताएपछि विवाद सतहमा आएको हो। दुई नेताबीच पार्टी विभाजनको औचित्य र उद्देश्यलाई लिएर घोचपेचको अवस्था नै सृजना भएको छ। सम्मानित नेता खनालले हिजो पत्रकार सम्मेलन गर्दै पार्टी विभाजन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो,
पार्टी टुक्र्याउनु गल्ती थियो कि थिएन भन्ने प्रश्न त्यस्तो महत्त्वपूर्ण प्रश्नै होइन। त्यति बेला जे कारणले हामीले विद्रोह गरेका छौँ त्यो कारण चाहिँ महत्त्वपूर्ण कुरा छ। कारण हुन्छ जहिले पनि हामीले ठिक ढङ्गले उजागर गर्नुपर्ने थियो, त्यसलाई महत्त्व दिनुपर्ने थियो, त्यसलाई प्रमाणित गर्नुपर्ने थियो, त्यसको औचित्य साबित गर्नुपर्ने थियो। हो, यो औचित्य साबित गर्ने काम चाहिँ अहिलेसम्म पनि अगामुजी भएन, सन्तुष्ट हुने गरिकन भएन। आम कार्यकर्ताको असन्तुष्टि नै यही छ। मैले त्यसलाई अभिव्यक्ति दिएको मात्रै।
केही दिनअघि एक अन्तर्वार्ताका क्रममा नेता खनालले दिएको अभिव्यक्तिलाई लिएर पार्टी अध्यक्ष माधव नेपालले हिजो विराटनगरमा नेता खनालको भूमिकालाई लिएर प्रश्न गर्नु उठाउनु भएको थियो। पार्टी छाड्न निर्देशन आए पनि सो निर्णय आफूलाई मान्य नहुने भन्दै नेता खनालले अध्यक्षको कार्यशैलीलाई लिएर प्रश्न उठाउनुभयो।
अनि कसैले राजीनामा दिए भने मैले खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागेको हुन्छ।
यसैबीच पत्रकार सम्मेलनका क्रममा नेता खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउन देखाएको सक्रियता स्वाभाविक भएको बताउनुभयो। राजनीतिक पृष्ठभूमि भएको व्यक्तिलाई पुनः राजनीतिमा आउन समस्या नहुने उहाँको भनाइ छ।
पार्टी राजनीतिमै सक्रिय हुन्छु भनेर उहाँ नेकपा एमालेमा आउने हो भने चाहिँ त्यस्तो अनौठो कुरा होइन, उहाँको मौलिक हकको कुरा हो। संविधानले ऐन कानुनले कतै पनि उहाँलाई आउनुबाट रोक्दैन र ठिक छ, उहाँ आउनुहुन्छ भने राम्रो कुरा हो। तर उहाँ आउने भनेको खालि अहिले एमालेको नेतृत्वले जुन पद प्राप्त गरेको छ त्यही पद प्राप्त गर्नेको लागि मात्रै पक्कै होइन होला।
पूर्व राष्ट्रपति भण्डारीले एमालेको राजनीतिमा फर्किने घोषणा गरे पनि केही दिन अघि बसेको पार्टीको बैठकले भने आउन नदिने निर्णय गरेको छ।
भिजिट भिसाको आवरणमा नेपालीलाई विदेश पठाउने गिरोहसँग मिलेर कृत्य र सङ्गठित अपराध गरेको अभियोग लागेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 9 अधिकृत सहितलाई जिल्ला अदालत काठमाडौँले दिएको सफाई विरुद्ध पुनरावेदन गर्न उच्च सरकारी वकिल कार्यालय पाटनले आनाकानी गरेको छ।
जिल्ला सरकारी वकिल कार्यालयले उच्च सरकारी वकिल कार्यालयलाई 3 साता अघि नै पुनरावेदनको मस्यौदासहित पत्र पठाए पनि प्रक्रिया अघि नबढाइएको हो। भिजिट भिसा प्रकरणमा जिल्ला अदालतले गरेको फैसलाको पूर्णपाठ 16 जेठ 2081मा सार्वजनिक भएको थियो। फैसलाप्रति चित्त नबुझे पूर्णपाठ सार्वजनिक भएको 70 दिनभित्र पुनरावेदन गर्नुपर्छ। जिल्ला अदालतले तथ्य र प्रमाणलाई अनदेखा गरी त्रुटिपूर्ण फैसला गरेको निष्कर्ष निकाल्दै जिल्ला सरकारी वकिलको कार्यालयले पुनरावेदन गर्न उच्च सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। पुनरावेदन गर्ने म्याद एक साताभन्दा कम समय मात्रै भए पनि उच्च सरकारी वकिलको कार्यालयले तयारी नै गरेको छैन। विमानस्थलका कर्मचारीलाई हातमा लिएर ट्राभल एजेन्सीका सञ्चालक र बिचौलियाले भिजिट भिसामा जानेबाट सङ्गठित रूपमा रकम असुल्ने गरेको पाइएपछि 18 माघ 2080मा 9 अध्यागमन अधिकृत र गिरोहका 13 गरी 22 जना विरुद्ध कृत्य र सङ्गठित अपराध अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। तर 14 मङ्सिर 2081मा जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्माको इजलासले बिचौलिया समूहका 3 जनालाई मात्र कृत्यमा दोषी ठहर गरी 9 अध्यागमन अधिकृतसहित 17 जनालाई सफाई दिएको थियो। 2 जनाको मुद्दा भने मुल्तवीमा राख्ने फैसला सुनाइएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पूरा भएको छ। यो 7 दशकमा विभिन्न आरोह र अवरोहका बीच नेपाल चीनको सम्बन्ध नयाँ आयाममा पुगेको छ। यस अवधिमा आपसी कूटनीतिक सम्बन्धसँगै आर्थिक र सांस्कृतिक पक्षमा दुई देशबीच महत्त्वपूर्ण साझेदारी र सम्झौता भएका छन्। तर चीनसँग बलियो कूटनीतिक सम्बन्ध भए पनि नेपालले सोचे जति फाइदा लिन सकेको छैन।
भौगोलिक हिसाबले नेपालभन्दा करिब 65 गुणा ठूलो र जनसंख्याको हिसाबले 49.3 गुणा ठूलो चीन नेपालको उत्तरी छिमेकी हो। भौगोलिक रूपमा हिमाल र पहाडले जोडिएको चीन नेपाल सम्बन्ध प्राचीन समयमा तिब्बती राजा श्रङचङ गम्पोसँग भ्रिकुटीको विवाह र नेपाली कलाकार अरनिकोले चीनमा बनाइदिएको श्वेत चैत्य लगायतका कलाकृतिले सिन्चिएको थियो। त्यसपछि सन् 1955मा अगस्त 1 मा नेपाल चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भयो। दुवै मुलुकले संयुक्त विज्ञप्ति जारी गर्दै कूटनीतिक सम्बन्ध स्थापना भएको जानकारी दिइएको थियो। सुमधुर सम्बन्धका 70 साल पुस्तकका अनुसार सो विज्ञप्तिका 5 बुँदामा एक अर्काको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको पारस्परिक सम्मान, अनाक्रमण, कुनै पनि आर्थिक, राजनीतिक वा वैचारिक कारणले एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक लाभ र शान्तिपूर्ण सह अस्तित्व उल्लेख गरिएको थियो। नेपाल चीन सम्बन्धको पछिल्लो 7 दशकलाई मूल्याङ्कन गर्ने हो भने केही तिक्ततापूर्ण घटना बाहेक एक आपसबीच निकटता नै बढी देखिन्छ। सन् 1971मा संयुक्त राष्ट्रसंघमा चीनलाई सदस्य बनाउन नेपालले महत्वपूर्ण भूमिका खेलेको थियो। पछिल्लो एक दशकमा त नेपाल चीन सम्बन्ध कूटनीतिक हिसाबले अझ निकट रहेको मान्न सकिन्छ। सन् 2017मा चीनको रोड एन्ड बेल्ट इनिसिएटिभ BRI मा नेपाल सामेल हुनु र सन् 2019 अक्टोबरमा चीनका राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणले नेपाल चीन सम्बन्धले नयाँ उचाइ थपिएको उदाहरणको रूपमा लिन सकिन्छ। नेपाल चीन सम्बन्धको 7 दशकमा विश्व राजनीतिमा, क्षेत्रीय राजनीतिमा र दुई देशकै सम्बन्धको बीचमा धेरै नयाँ उतार चढाव आएका छन्। त्यसले क्रमशः सम्बन्धलाई नयाँ आयाम दिएको छ। नेपाल चीन कूटनीतिक सम्बन्धको 7 दशकलाई स्मरण गर्दै नेपाल चीन बीच सीमित सहकार्य पछिल्लो दशकमा फराकिलो भएको बताउँछन् पूर्व परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा।
गएको 70 वर्षलाई एउटा बिम्बावलोकन गर्ने हो भनेदेखि नेपाल र चीनको बीचमा जुन एउटा सीमित एउटा सहकार्यबाट यो सुरु भएको थियो, तर जुन मित्रता मूलत आर्थिक रूपमा जुन सहकार्यका लागि क्रमशः ढोकाहरू खुल्दै गइराखेको छ, त्यस हिसाबले हेर्दाखेरि दुई देश बीचको जुन मित्रवत हार्दिक र एक अर्काको जुन चासोहरूको सम्बोधन गर्दै दुई देश बीचको सम्बन्ध चाहिँ पछिल्लो एक दशकलाई हामीले हेर्ने हो भनेदेखि यो नेपालको आर्थिक विकासका लागि चाहिँ रणनैतिक साझेदारी निर्माण गर्ने ढङ्गबाट चाहिँ अगाडि बढिराखेको हामी पाउँछौँ।
विगत 70 वर्षमा नेपाल चीनबीच विभिन्न उच्च स्तरीय भ्रमण भएका छन्। ती हरेक भ्रमणमा कुनै न कुनै सम्झौता भएका छन्। अझ पछिल्लो एक दशकमा नेपाल चीनबीच रणनीतिक महत्वका धेरै सम्झौताहरू भएका छन्, जसमा सीमा सन्धिदेखि BRI, पारवहन, जलविद्युत, कनेक्टिभिटी, यातायात, कृषि लगायत विभिन्न सम्झौता भए पनि कार्यान्वयनको अवस्था भने फितलो छ। खास गरी चीनको महत्वपूर्ण आर्थिक रणनीति BRI बारे नेपाल सामेल भए पनि त्यसको फाइदा लिन सकेको छैन। BRI सम्झौता कार्यान्वयनले मूर्त रूप लिन सकेको छैन। समग्रमा एक दशकमा यी परियोजना अघि बढे पनि अपेक्षित रूपमा सफलता पाउन नसकेको पूर्व परराष्ट्र सल्लाहकार डाक्टर सापकोटाको भनाइ छ।
समग्रमा गएको एक दशकको यो नेपाल र चीन बीचको इङ्गेजमेन्टलाई हेर्ने हो भनेदेखि यो क्रमशः अगाडि बढेको चाहिँ हामी पाउँछौँ, तर जुन अपेक्षा जुन ढङ्गबाट नेपालले स्वयं चीनका तर्फबाट पनि चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई कार्यान्वयन गर्ने सन्दर्भमा होस्, चाहे त्यो पारवहन सम्झौतालाई कार्यान्वयन गर्ने सम्बन्धमा होस्, दुवै पक्षबाट जुन प्रकारको काम कारवाहीहरू हुनुपर्थ्यो त्यसमा चाहिँ थोरै अपेक्षाकृत सफलता हासिल हुन नसकिराखेको हामी देख्दछौँ।
यस्तै विश्व विकास पहल अर्थात् जीडीआई अन्तर्गत नेपालका 9 परियोजनामा 2 योजना कार्यान्वयनका लागि अघि बढेको छ। तथापि नेपालले सोचे जस्तो सफलता पाउन सकेको छैन। चीनसँग गरिएका सम्झौताहरू कार्यान्वयन हुन नसक्नुमा नेपालको कूटनीतिक पहलमै कमी भएको कतिपय विज्ञहरूको भनाइ छ। तसर्थ सम्झौताहरूको कार्यान्वयनका लागि सफलता पाउन नेपालले बढीभन्दा बढी सक्रियता बढाउनु पर्ने त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक लीला न्यायच्याईको बुझाइ छ।
सम्बन्धमा हाम्रा गतिविधिहरू बढ्न थाल्छ एकअर्कासँग, त्यति नै उपाय र समस्याहरू पनि आउँछ। यो स्वाभाविक हो। मित्रता स्थापना भएको केही वर्षमा तत्कालै केही कुराहरू, थोरै कुराहरूमा मात्र हामी सीमित भएका हमला भने अहिले थपिँदै आएको छ। त्यसकारण चुनौती पनि थपिएको छ र अवसरहरू पनि खुल्ला भएको छ र यसको निमित्त हामीले निरन्तर संवाद गर्ने संयन्त्रहरूको निर्माण र त्यसको क्रियाशीलता यति गर्न सकेको खण्डमा धेरै समस्याहरू, चुनौतीहरू जो हामीले त्यसलाई समयमै निराकरण चाहिँ गर्न सक्छौँ।
चीन विश्व महाशक्ति राष्ट्रको दौडमा छ। भारतसँगको चलिरहेको क्षेत्रीय द्वन्द्व र अमेरिकासँगको प्रथम हुने होडबाजीमा नेपाल जस्ता साना राष्ट्र दबावमा परेका छन्। नेपालमा अमेरिकी आर्थिक विकास कार्यक्रम मिलेनियम कर्पोरेट च्यालेन्ज MCC परियोजना ल्याउँदा जति विवाद भएको थियो, चीनको BRI परियोजना अनुमोदन हुँदा पनि कम विवादित बनेन। यस्तो भू राजनीतिक दबावमा पनि केही सुखद परिवर्तन देखिएको भन्दै त्यसले पारेको प्रभावबारे चीनका लागि पूर्व राजदूत टंक कार्की भन्छन्।
एकल ध्रुवीय त्यो विश्व व्यवस्थाको मुख्य नायक शक्ति अमेरिका आज इन्टरनलाइज भइरहेछ। अमेरिका फर्स्टको नारामा आफ्नो बाह्य शक्ति प्रभावलाई विस्तार गरेर होइन कि आफ्नो आन्तरिक आधारलाई बलियो बनाउन ऊ रिट्रिट भइरहेको छ। त्यसका दबावहरू पनि हामी जस्ता तमाम वैश्विक दक्षिणका शक्तिहरूलाई सकारात्मक प्रभाव पर्लान्। दोस्रो, चीन र भारत बीचको 1960 पछाडिको जुन सम्बन्ध थियो त्यो सम्बन्ध सामान्यीकरण गर्ने दिशामा गइरहेछन्। त्यसले पनि आगामी दिनहरूमा बाह्य नकारात्मक प्रभावहरू चाहिँ मच्छर भएर जालान्।
छिमेकी बीच मनमुटाव हुनु स्वाभाविक हो। त्यसैले चीनसँग नेपालको मित्रताको मात्र कथा छैन, कहिलेकाहीँ नमिठा घटना पनि भएका छन्। खास गरी हुम्लाको लिमीमा चीनले 9वटा भवन बनाउँदा सीमा मिचेको भन्ने विषयको अझैसम्म उचित सम्बोधन हुन सकेको छैन। तथापि चीन नेपालबीच सीमा व्यवस्थापन प्रणालीबारे सम्झौता भएको छ। कोभिडको बहानामा त कहिले तिब्बतको नेलाम क्षेत्रमा स्थानीय ताल फुट्ने सम्भावना देखाउँदै चीनले केरुङ र तातोपानी नाका बेला बखत एकपक्षीय रूपमा बन्द गर्दै आएको छ। त्यसले नेपाली व्यापारीलाई करोडौंको घाटा मात्र भएको छैन, सीमा क्षेत्र बस्ने नेपाली दैनिकी चलाउन सास्ती समेत खेप्दै आएका छन्। त्यस्तै हालै चीनको तिब्बत स्थित हिमताल फुट्दा लेन्दे खोला हुँदै भोटेकोशीमा बाढी आएको थियो। हिमताल फुट्ने जानकारी चीनको मौसम विभागले समयमै नदिँदा नेपालले ठूलो क्षति बेहोर्नु पर्यो। यस्ता प्राविधिक विषयलाई सम्बोधन गर्नुपर्नेछ। अर्कोतर्फ नेपालको आन्तरिक राजनीतिमा यदाकदा दखल दिन खोज्ने छिमेकी र शक्ति राष्ट्रको प्रवृत्तिबाट चीन समेत अलग हुन नसकेको टिप्पणी भइरहेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्तापक्ष बाहेक अन्य दलसँग भेट र छलफल स्वाभाविक भएको बताउनु भएको छ। विराटनगरमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले सत्ता गठबन्धन बाहेक अन्य दलसँग सभापति शेर्बा देउवाले भेट्नै नहुने जस्तो गरे पनि अरूसँग भेट्नै नहुने मान्यता आफूले नराख्ने बताउनुभयो। उहाँले भन्नुभयो,
मैले सभापतिजीलाई पटक पटक के भने भने तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, यो देशैको नेता। उहाँ के भन्नुहुन्छ, होइन होइन हुँदैन त्यसो, अहिले हाम्रो कोलिएसन एमालेसित छ, एमालेसितै मात्रै भेट्नुपर्छ। म त्यो मान्यता राख्दिनँ। कति ठाउँमा त सरकार गिराउन आएर शेर्वाजीलाई गिराउन धेरै कुरा आएको छ नि, केही भएको होइन। मेरो बानी छ, म नेताहरूसित भेट्छु जान्छु। पहिले ओलीजी पनि विपक्षमा हुँदाखेरि उहाँको घरै जान्थे बागकोट, त्यो गर्नुपर्छ। तर आफ्नो जुन वैचारिक छ तपाईँहरूको, त्यसलाई इन्ट्याक्ट।
त्यस्तै नेता कोइरालाले हालको युवा जेनजी पुस्तालाई कङ्ग्रेससँग नजोडे कङ्ग्रेसको भविष्य धराशयी बन्ने खतरा रहेको औलाउनुभयो। राजनीतिप्रति युवाहरूको वितृष्णा रहेको भन्दै उहाँले यो वितृष्णालाई आकर्षणमा बदल्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालले गत आर्थिक वर्षमा 14 अर्ब 39 करोड 88 लाख रुपियाँ बराबरको धागो विभिन्न देशमा निर्यात गरेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा धागो निर्यात 19.85% बढेको हो। अघिल्लो वर्ष 2080-81मा नेपालबाट 12 अर्ब 1 करोड रुपियाँको धागो निर्यात भएको थियो। सोयाबिन तेल र आइरन एन्ड स्टिलपछि धागोको निर्यात बढी भएको हो। नेपाली धागो मुख्य गरी भारत, टर्की, भियतनाम र अमेरिकाका बजारमा पुग्ने गरेको छ। निर्यात हुने धागोहरूमध्ये पोलिस्टरमा आधारित स्टिफल फाइबर यान सबैभन्दा बढी रहेको केन्द्रको तथ्याङ्कले देखाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको चेतावनीका बावजुद भारतले रुसबाट इन्धन खरिद जारी राख्ने भएको छ। अमेरिकाले रुसबाट इन्धन बोकेर भारततर्फ आउँदै गरेको पानी जहाजलाई हिजो अवरोध गरे पनि इन्धन आपूर्ति नियमित गरिने भारतको सरकारी स्रोतले जनाएको छ। युक्रेन युद्ध अन्त्य नगरेसम्म रुसलाई विभिन्न प्रकारका प्रतिबन्ध लगाउने घोषणा स्वरूप अमेरिकाले इन्धन निर्यातमा अवरोध गरेको हो। तर विश्व बजारको तुलनामा रुसी इन्धन सस्तो भएको कारण खरिद नरोकिने जनाइएको हो। अर्कोतर्फ रुससँग लामो समयका लागि इन्धन खरिद सम्झौता भएका कारण पनि इन्धन आपूर्ति नरोकिने भारतीय सरकारी स्रोतलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच अमेरिकाले रुससँग व्यापार गर्ने मुलुकलाई 100% भन्सार कर वृद्धि गर्ने चेतावनी समेत दिएको छ। रुसी व्यापार कमजोर बनाएर युक्रेन युद्ध अन्त्य गर्न सकिने अमेरिकाको जिकिर छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतमा जारी डुरान्ड कप फुटबलमा त्रिभुवन आर्मी क्लबले 1-1 गोलको बराबरी खेलेको छ। जारी प्रतियोगिताको समूह सीमा रहेको आर्मी क्लबले लद्दाख फुटबल क्लबसँग 1-1 गोलको बराबरी गरेको हो। लद्दाखले खेलको 22औं मिनटमा पहिलो गोल गर्दै अग्रता लिए पनि आर्मीले 41औं मिनटमा पुनरागमन गोल गर्दै बराबरी गरेको हो। यस अघि भएको पहिलो खेलमा आर्मी जमशेदपुर फुटबल क्लबसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। आर्मीले समूह चरणको अन्तिम खेल साउन 20 गते इन्डियन आर्मी फुटबल टिमसँग खेल्ने तालिका छ। कुल 24 टोलीको सहभागिता रहेको प्रतियोगिताको हरेक समूहको विजेताले नकआउट चरणमा स्थान बनाउनेछ। 6 समूहका उत्कृष्ट 2 उपविजेता पनि क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभागका धेरै स्थानहरूमा तथा तराई भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 28 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 52 मिनटमा हुनेछ।
हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।